Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ रिसेन्टली लन्च भएको यो नामीको भिगोसँग होइन। हामीले योभन्दा अगाडि नामीको 01 त एकदम धेरै बाटोमा देख्न थालिसक्यौँ। त्यो चाहिँ एकदमै सक्सेस भएको थियो, एउटा सिटी कारको हुन्छ नि अथवा हाइवे लानुहुन्छ भने त्यो एकदम बेस्ट थियो। र अहिले रिसेन्टली चाहिँ 2025मा नामीको भिगो लन्च भएको छ होइन। अनि आजको यो भिडियोमा हेरौँ यसको इन्टेरियर कस्तो छ, एक्सटेरियर कस्तो छ र यो गाडी चलाउँदाखेरि कस्तो छ, आजको यो भिडियोमा हेरौँ है त। So let's go. र यो नामी भिगोमा चाहिँ हामीले 99 किलोवाटको मोटर पाउन सक्छौँ भने यसमा चाहिँ दुईवटा ब्याट्री प्याक आउँछ होइन। एउटा चाहिँ रहेको छ 44.94 किलोवाट आवरको ब्याट्री, जुनले निकाल्ने रेन्ज भनेको चाहिँ एकचोटि फुल चार्जमा 300 किलोमिटर छ भने अर्को ब्याट्री प्याक चाहिँ 51.87 किलोवाट आवरको छ, त्यसले निकाल्ने रेन्ज भनेको चाहिँ 350 किलोमिटर छ। यो सबै चाहिँ WLTP certified नै हो होइन। अनि गाडीको डिजाइनकै कुरा गर्नु पर्दाखेरि गाडी चाहिँ अलिकति बक्सी डिजाइनमा दिएको छ, जुनले गर्दाखेरि अब रोड प्रेजेन्समा पनि एकदम राम्रो छ। गाडीको डाइमेन्सन चाहिँ अलिकति ठुलो छ नामी 01 भन्दा चाहिँ। त्यो चाहिँ एउटा सिटी कार थियो भने यो चाहिँ एउटा हामीले हाइवेमा लानलाई अथवा सिटीमा लानलाई, जहाँ लानलाई पनि एकदम इजी हुन्छ यो एउटा सानो फ्यामिलीको लागि। र गाडीको अगाडिबाटै सुरु गरौँ होइन। अगाडिपट्टि हामीले पुरै एलइडी डिआरएल्सहरू देख्न सक्छौँ यहाँनिर मजाले होइन। यो जस डिजाइन चाहिँ राम्रो छ यसको। अनि यसकै मुनिपट्टि चाहिँ दुईवटा हेडलाइट्सहरू पनि दिएको छ, एलइडी हेडलाइट्स होइन। त्यसले चाहिँ अब एकदम पावर पनि राम्रो रहेछ, त्यसको पावर थ्रो पनि। अनि अगाडिपट्टि डङफेङको ब्याजिङ भइहाल्यो। अनि यतापट्टि चाहिँ अब यो चाहिँ हामीले ठ्याक्क एलइडी कनेक्टेड डिआरएल जस्तो देख्छौँ होइन, तर यो चाहिँ कनेक्टेड डिआरएल चाहिँ होइन, यति मात्रै हो डिआरएल चाहिँ। सो अगाडिबाट हेर्दाखेरि गाडी अलिकति हुन्छ नि बक्सी डिजाइन भएको कारणले गर्दाखेरि गाडीको डिजाइन चाहिँ अलि राम्रो छ होइन। यो चाहिँ अब अरेन्ज कलरमा छ, यसमा अब हामीले अरू कलर्सहरू पनि पाउन सक्छौँ। यता अगाडिपट्टि 360 डिग्री क्यामेरा पनि भयो भने यसको ठ्याक्कै मुनिपट्टि नम्बर प्लेट प्लेसमेन्ट होल्डर छ र त्यसको मुनिपट्टि अलिकति ग्रिल डिजाइन चाहिँ एकदम राम्रो लाग्यो मलाई यसको होइन। लाइक हामीलाई अब हुन्छ नि भित्रपट्टि मोटरहरू तात्यो भने चाहिँ अगाडिबाट कुलिङ पनि हुन्छ। अनि स्किड प्लेटहरू पनि मजाले दिएको रहेछ, अगाडिपट्टि सेन्सर्सहरू पनि दिएको रहेछ होइन। सो अगाडिपट्टि हेर्दाखेरि गाडीको डिजाइन वाइज हुन्छ नि पछाडिबाट, अगाडिबाट, साइडबाट हेर्दाखेरि गाडीको डिजाइन चाहिँ अलिकति मस्कुलर नै देखिन्छ। सो यो त रह्यो फ्रन्ट लुक्स र यो त भयो गाडीको साइड लुक्स होइन। लाइक हुन्छ नि टाढाबाट हेर्दाखेरि पनि लाइक यो हुन्छ नि बक्सी सेपमा दिएको छ। अनि यो सेगमेन्टमा सायद यो फर्स्ट नै होला यो हुन्छ नि यो डिजाइनमा दिएको, अलिकति जिप स्टाइलमा दिएको छ होइन। अनि यहाँ माथिपट्टि अब हामीले रुफ रेल्सहरू देख्न सक्छौँ भने यतापट्टि चाहिँ स्पोइलर पनि दिएको छ। लाइक हुन्छ नि कस्तो कलर कम्बिनेसन चाहिँ राम्रोसित हुन्छ नि म्यानेज गरिएको रहेछ ब्ल्याक र अरेन्जमा होइन। र यो नामी भिगोमा चाहिँ हामीले अलिकति डिफ्रेन्ट खालको डोर ह्यान्डल्सहरू पाउँछौँ होइन। लाइक हामीले चाहिँ अब यो तान्ने होला भनेर सोच्छौँ भने तान्ने होइन कि यहाँ भित्रपट्टि चाहिँ एउटा स्विच दिएको छ, त्यो प्रेस गरिसकेपछि चाहिँ यो डोर ह्यान्डल्सहरू खुल्छ होइन। लाइक पछाडि पनि सेम नै हो, यहाँ भित्रपट्टि चाहिँ एउटा बटन दिएको हुन्छ, यो तान्ने होइन कि भित्रपट्टि बटन एउटा प्रेस गरिसकेपछि यो डोर चाहिँ हामीले खोल्न सक्छौँ। And yes, this is the door handle of Nami Vigo. अनि मलाई अर्को राम्रो लागेको भनेको चाहिँ यसमा जस्तै कि यो हुन्छ नि ओआरभिएमको डिजाइन पनि अलिकति डिफ्रेन्ट छ अरूभन्दा होइन। लाइक यसको मुनिपट्टि नै साइड लाइट पनि देख्न सक्छौँ हामीले। अनि यो चाहिँ अब इलेक्ट्रिकली फोल्ड नै हुन्छ। अनि yeah, this is the side looks of Nami Vigo. अब हेरौँ पछाडिबाट चाहिँ कस्तो छ भनेर है त। र हामीले गाडी अगाडिबाट त हेरिहाल्यौँ, साइडबाट पनि हेऱ्यौँ होइन। यो चाहिँ रहेको छ ब्याक लुक्स होइन नामी भिगोको। लाइक पछाडिबाट हेर्दाखेरि पनि गाडी चाहिँ अलिकति हुन्छ नि डिजाइन वाइज अलिकति डिफ्रेन्ट नै बनाइएको छ होइन। हामीले अब यो हुन्छ नि एलइडी कनेक्टेड एलइडी डिआरएल्सहरू दिएको छ यसमापट्टि। फुल त होइन, यतापट्टिबाट चाहिँ हामीले एलइडी ब्याकलाइट्सहरू नै देख्न सक्छौँ। अनि यसमै साइड लाइट्सहरू पनि दिएको छ। त्यसपछि पछाडिपट्टि चाहिँ यो स्पोइलरहरू पनि दिएको छ होइन। र यो रियर लुकमा चाहिँ हामीले वाइपर्सहरू चाहिँ पाउँदैनौँ होइन, यसमा चाहिँ अब डिफ्रोस्टको अप्सन मात्रै रहेछ। अब बुट स्पेस एकचोटि हेरौँ कत्रो छ भनेर है त। र यो बुट खोल्नलाई चाहिँ हामीले यहाँबाट प्रेस गरेर, यो चाहिँ इलेक्ट्रिक नभइकन यो चाहिँ म्यानुअली नै हामीले खोल्नुपर्ने हुन्छ। अनि यो बुटमा चाहिँ अझै एउटा युनिक फिचर दिएको छ होइन, जुन चाहिँ अब यो डङफेङले नामीले चाहिँ अब हेभेन अर्थ हुन्छ नि यो टेलगेट भनेको छ होइन, जुनको मतलब चाहिँ हामीले यो त नर्मली खोल्न मिल्ने नै भइहाल्यो, यो पनि खोल्न मिल्छ क्या।
यो त एकदम युनिक फिचर नै हो यो गाडीको होइन, नर्मल हामीले देख्ने एसयुभीहरूभन्दा। अनि यो चाहिँ अब मलाई लाग्छ यो क्याम्पिङहरू जाँदाखेरि चाहिँ यसमा हामीले मजाले हुन्छ नि ट्राभल गर्नलाई चाहिँ सजिलो हुन्छ क्याम्पिङमा बस्दाखेरि चाहिँ। अनि बुट स्पेस पनि एकदम स्पेसियस नै छ, लाइक भित्र एउटा लाइट दिएको छ भने अर्को चाहिँ 12 भोल्टको सकेट पनि दिएको छ। अनि भित्रपट्टि अब हामीले तिनवटा सुटकेसहरू मजाले हाल्न सक्छौँ। भित्र चाहिँ लाइक मलाई चाहिँ क्वाइट स्पेसियस नै लाग्यो यो गाडीको हुन्छ नि बुट स्पेस चाहिँ, ड्यु टु यसको डाइमेन्सनले गर्दाखेरि पनि होला। अनि यो चाहिँ अलिकति युनिक फिचर नै हो कि लाइक हामीले हुन्छ नि अरू एसयुभीहरूमा हेर्नुभन्दा। एन्ड यस, यहाँनिर चाहिँ दुईवटा कप होल्डर पनि दिएको रहेछ क्या, हुन्छ नि त्यो ठ्याक्कै क्याम्पिङ नै गर्ने हिसाबले बनाइएको रहेछ यो बुट चाहिँ। And yes, this is the rear looks of Nami Vigo. अब यो गाडी भित्रबाट चाहिँ कस्तो छ हेरिहालौँ है त। र अहिले चाहिँ म यो नामी भिगोको भित्रपट्टि आइसकेँ होइन। लाइक भित्र आउने बित्तिकै मैले फर्स्ट कुरा नोटिस गरेको चाहिँ यो welcome seat होइन, हामीले यो आफ्नो पोजिसन अनुसार सेट गर्न मिल्छ भने यो स्टेरिङहरूदेखि लिएर ड्यासबोर्डहरूदेखि लिएर चाहिँ ठ्याक्कै नामी 01को रिजेम्बल गर्दो रहेछ होइन। अनि अलिकति युनिक लागेको चाहिँ मलाई यो एम्बियन्ट लाइट पनि हुन्छ नि अलिक डिफ्रेन्ट प्याटर्नमा दिएको रहेछ। र अगाडिपट्टि हामीले 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्छौँ भने यतापट्टि चाहिँ 12.8 इन्चको इन्फोटेनमेन्ट पाउन सक्छौँ, जुनको क्वालिटी चाहिँ राम्रै छ हुन्छ नि, टच एन्ड फिल चाहिँ एकदम राम्रै छ। अनि यसमा चाहिँ हामीले अब एप्पल कार्प्लेहरू, एन्ड्रोइड अटोहरू सबै सपोर्ट गर्छ यो स्क्रिनले चाहिँ। अनि यो गाडीमा चाहिँ हामीले अब एडास लेभल 2 पनि पाउँछौँ भने यसमा चाहिँ अब हामीले प्रायः सबै ठाउँमा चाहिँ सफ्ट टच नै पाउँछौँ। अनि मलाई चाहिँ जस क्वालिटी एकदम राम्रो लाग्यो यसको होइन। भित्रपट्टि यो हुन्छ नि प्याटर्न्सहरू चाहिँ अलिकति डिफ्रेन्ट डिजाइनमा दिएको रहेछ। र यसको गियर चाहिँ यतापट्टि ह्यान्ड हुन्छ नि ह्यान्डी नै दिएको रहेछ, जुन अब हामीलाई चलाउँदाखेरि पनि इजी हुन्छ। त्यसपछि वाइपर कन्ट्रोल्सहरू, हेडलाइटहरू यहीँबाट कन्ट्रोल गर्ने भयो, मिडिया कन्ट्रोल्सहरू यहीँबाट भयो भने। अनि अर्को भनेको चाहिँ जस्तै कि यो हुन्छ नि एसीको डिजाइनहरू पनि क्वाइट गुड हुन्छ नि, अलिकति डिफ्रेन्ट दिएको रहेछ अब रेगुलर गाडीहरूमा भन्दा। अनि अर्को भनेको चाहिँ अब यसमा हामीले मुनिपट्टि चाहिँ सनग्लास होल्डर पनि पाउँछौँ। नर्मली हामीले यता माथितिर दिन्थ्यौँ भने यसमा चाहिँ तलपट्टि दिएको रहेछ। त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ अब युएसबी पोर्टहरू दिएको छ होइन। एउटा चाहिँ 12 भोल्टको सकेट छ भने अर्को चाहिँ टाइप सी पोर्ट छ। त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ दुईवटा कप होल्डर पनि छ होइन। यो चाहिँ अलिकति युनिक डिजाइनमै दिएको रहेछ। अनि या भित्र चाहिँ अलिकति क्वाइट हुन्छ नि फिनिसिङ, टच एन्ड फिल चाहिँ राम्रै छ यो गाडीको। अलिकति डाइमेन्सनले गर्दाखेरि पनि होला, अलिकति हुन्छ नि ठुलै गाडीमा चढाए जस्तो फिल हुन्छ होइन। अनि यहाँपट्टि अब यो ड्यासबोर्डमा चाहिँ यहाँनिर हामीले 50 वाटको वायरलेस मोबाइल चार्जर पाउँछौँ भने यसको ठ्याक्कै यतापट्टि आर्मरेस्ट भयो। आर्मरेस्टको मुनिपट्टि पनि केही स्पेस दिएको रहेछ, यो चाहिँ भेन्टिलेसन होइन होइन। अनि अरू भनेको अब यो सन ब्लाइन्डहरू त भइहाल्यो, अगाडि यता पनि दिएको छ, यता पनि दिएको छ। यहाँबाट चाहिँ हामीले अब मिररहरू मात्रै कन्ट्रोल गर्न मिल्ने भयो। र यसमा चाहिँ अर्को भनेको यसमा मुनरुफ दिएको छ होइन, जुन चाहिँ अब ब्लाइन्ड हामीलाई केही पनि दिएको छैन कि यो गाडीमा, यो ब्लाइन्ड बन्द गर्नु पनि मिल्दैन। यो चाहिँ अब युभी प्रोटेक्सन भएको कारणले गर्दाखेरि पनि अलिकति हुन्छ नि अलिकति डार्क नै छ। अनि बाहिर हेर्दाखेरि पनि जस्ट हुन्छ नि एकदम ठुलै मुनरुफ दिएको छ। अर्को भनेको यो फ्रेमलेस ओआरबिएम्सहरू भइहाल्यो। अनि yeah, this is the interior of Nami Vigo. मलाई चाहिँ जस्ट चढ्ने बित्तिकै एकदम हुन्छ नि राम्रै लाग्यो। यो सिट कम्फोर्टहरू पनि एकदम राम्रै छ, अगाडि पछाडि बकेट सिट नै दिएको छ भने यो चाहिँ भेन्टिलेटेड एन्ड हिटेड दिएको छ यो अगाडिको ड्राइभर सिटमा मात्रै होइन, यतापट्टि चाहिँ दिएको छैन, यतापट्टि मात्रै दिएको छ। अनि जस्ट चलाउँदाखेरि पनि अब हुन्छ नि जस्ट अन्दाज गर्न चाहिँ सजिलो जस्तो लाग्छ मलाई यसमा होइन, किनभने बर्नेटको एजेसहरूसम्म देख्छौँ। यो अलिकति बक्सी डिजाइनमा दिएको कारणले गर्दाखेरि पनि हामीलाई चलाउँदाखेरि चाहिँ हुन्छ नि मनोभर गर्नलाई एकदम इजी हुन्छ। अनि स्टेरिङ पनि क्वाइट हुन्छ नि लाइट नै छ। यो स्टेरिङ चाहिँ हामीले अब स्क्रिनबाट एडजस्ट पनि गर्न मिल्छ, अलिकति हुन्छ नि अब स्पोर्टमा हाल्नुहुन्छ कि कम्फर्टमा हाल्नुहुन्छ त्यो अनुसार मिल्छ। अनि थाई सपोर्टहरू पनि डिसेन्ट नै छ हुन्छ नि। And yes, this is the interior of Nami Vigo. र यसमा चाहिँ हामीले 12.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पाउँछौँ होइन, जुनको टच एन्ड फिल चाहिँ एकदम राम्रो छ। लाइक ग्राफिक्सहरू पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रै छ होइन। अनि यसमा चाहिँ अब एप्पल कार्प्ले पनि सपोर्ट हुन्छ भने एन्ड्रोइड अटो पनि यसमै सपोर्ट हुन्छ वायरलेसली होइन। र यहाँ चाहिँ हामीले कुनै पनि फिजिकल बटन्स देख्दैनौँ, सो त्यो कारणले गर्दाखेरि अब यो एसीहरू अन गर्ने पनि यहीँबाट गर्नुपर्ने हुन्छ होइन। अनि जुन चाहिँ अब फिजिकल बटन्स भइदिएको भए चाहिँ अझै हामीलाई इजी हुन्थ्यो नि त। अनि अरू भनेको अब एडास फिचर्सहरूदेखि लिएर सबै हामीले यही स्क्रिनबाट नै गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको जस्तै कि यसमा हामीले ड्राइभिङ मोडहरूदेखि लिएर पावर स्टेरिङ कम्फोर्टहरू पनि सबै स्क्रिनबाटै गर्नुपर्ने हुन्छ कि। एन्ड यस, अब यसमा चाहिँ हामीले 360 डिग्री क्यामेरा पनि पाउँछौँ होइन। क्यामेराको क्वालिटी पनि हेरिहाल्यौँ, लाइक ओके नै छ, त्यति नराम्रो चाहिँ छैन होइन। हामीले लेफ्ट साइड राइटमा सबैमा यहीँबाट गर्नुपर्ने हुन्छ। सो या हुन्छ नि टच एन्ड फिल चाहिँ जस राम्रै छ स्क्रिनको।
र अहिले चाहिँ म यो नामी भिगोको पछाडिको सिटमा आइसकेँ होइन। लाइक पछाडि पनि कस्तो कम्फोर्टेबलै रहेछ। अब मेन भनेको हामीलाई लेग रुम हो नि त। अब यसमा चाहिँ एकदम धेरै नै स्पेस रहेछ लेग रुम। त्यसपछि हेडरुम पनि क्वाइट हुन्छ नि, डिसेन्ट नै छ यो, अब रुफले गर्दाखेरि पनि होला, यो मुन रुफले गर्दाखेरि। अनि अर्को भनेको अब यो विन्डोजहरू पनि एकदम ठुलो ठुलो दिएको रहेछ। लाइक बाहिर हेर्दाखेरि पनि एकदम भ्यू चाहिँ क्लियरली देखिने क्या, खुल्ला क्या। मेन भनेको चाहिँ गाडी काचाकुचुक्को छैन, खुल्ला छ होइन। अनि सिट कम्फोर्टहरू पनि एकदम राम्रै छ। लाइक यो मटेरियल चाहिँ एकदम राम्रो छ यो सिटको होइन। अनि यहाँपट्टि दिएको छ हामीलाई आर्म रेस्ट, दुईवटा कप होल्डर्सहरू भइहाल्यो। त्यसपछि हामी तिनजना मजाले ट्राभल गर्नलाई एकदम इजी पनि हुन्छ। मुनिपट्टि कुनै पनि हम्प दिएको छैन। जस्ट पछाडि आउँदाखेरि एकदम ठुलै गाडीमा हुन्छ नि, डाइमेन्सनले गर्दाखेरि पनि होला, यो स्पेस म्यानेजमेन्टहरू चाहिँ एकदमै राम्रो छ। जस्ट हामी लङ ट्राभलहरू गर्दाखेरि पनि हामीलाई त्यति गाह्रो चाहिँ हुँदैन, किनभने गाडीको हुन्छ नि यो पुरै स्पेस चाहिँ एकदम खुल्ला खुल्ला छ। So yeah, this is the पछाडिको सिटको कम्फोर्ट होइन। हामी तिनजना मजाले नै ट्राभल गर्न सक्छौँ, नो डाउट। र यो पछाडिको सिटमा चाहिँ तिनवटा हेडरेस्ट दिएको छ होइन। दुइटा चाहिँ एडजस्टेबल छ भने यो चाहिँ एडजस्टेबल होइन। त्यसपछि यहाँनिर आर्मरेस्ट त भइहाल्यो, दुइटा कप होल्डरहरू भइहाल्यो। र यो गाडीमा अलिकति राम्रो कुरा मलाई लागेको, युनिक कुरा लागेको चाहिँ यो सिट हामीले 60-40 त स्प्लिट गर्न मिल्ने नै भयो। यो सिट हामीले यसरी स्प्लिट गर्दाखेरि हामीले यहीँबाट बुट पनि एक्सेस गर्न मिल्छ होइन। अनि केही सामानहरू राख्नु पऱ्यो भने हामीले बाहिर गएर भन्दा पनि भित्रैबाट हामीले यो आफ्नो सामानहरू चाहिँ यहाँ राख्न सक्छौँ है त। र let's talk about the driving experience यो नामी भिगोको होइन। मलाई सुरुमा गाडी इनिसियली चलाउँदाखेरि नै मन परेको कुरा भनेको चाहिँ यसको हुन्छ नि हामीले अन्दाज गर्न चाहिँ सजिलो के, बनेटको एजेसहरू देखिने, बक्सी डिजाइनमा दिएको कारणले गर्दाखेरि पनि हामीलाई चलाउँदाखेरि चाहिँ एकदम सजिलो हुने क्या। अनि अर्को भनेको यो पावर पिकअपहरू पनि एकदम राम्रो छ होइन। हामी एकैछिनमा 0 टु 80, 70 त मजाले नै जान सक्छौँ यसमा, नो डाउट होइन। अनि जस्ट मलाई यो हुन्छ नि ड्यासबोर्डको क्वालिटीहरूदेखि लिएर जस्ट गाडीको फिनिसिङ, फिट एन्ड टचहरूदेखि लिएर चाहिँ एकदम राम्रो नै लागेको छ। जस्तै कि अब हामीले गाडी किन्दाखेरि हेर्ने भनेको रेन्ज, अनि अर्को मलाई नेपालीहरूले एकदम धेरै हेर्ने भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स जस्तो लाग्छ होइन, जुन चाहिँ यो गाडीमा एकदमै प्र्याक्टिकल हिसाबले नै दिएको छ। हामी जस्ट मजाले पाँचजना ट्राभल गर्नलाई चाहिँ आनन्दले यो गाडीमा लङ ट्राभलहरू गर्नलाई चाहिँ इजी पनि हुन्छ। अनि यसमा 360 डिग्री क्यामेराले गर्दाखेरि पनि हामीलाई चाहिँ इजी बनाउँछ हाम्रो ट्र्याकहरू देख्नलाई, भेट्नलाई होइन। अनि डाइमेन्सनकै कारणले गर्दाखेरि पछाडिपट्टि अब त्यो बुट स्पेसहरूदेखि लिएर जुन अगाडि स्पेस म्यानेजमेन्टहरूदेखि लिएर चाहिँ एकदमै राम्रो छ गाडी। जस्ट एउटा फ्यामिली, सानो फ्यामिलीको लागि चाहिँ पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको जस्तै कि हामीले नामी 01 त एकदम धेरै नै देख्न थालिसक्यौँ बाटोमा होइन। सो त्यसकै सक्सेसमा चाहिँ यो गाडी बनाइएको जस्तो लाग्छ मलाई, किनभने अब त्यो एउटा सानो सिटी कार थियो भने यो चाहिँ एउटा अब हामीलाई हाइवेमा ट्राभल गर्नलाई, अलिकति लङ ट्रिप्स प्लान गर्नलाई चाहिँ यसमा हामीले मजाले नै लान सक्छौँ। गाडीभित्रबाट हेर्दाखेरि फिट एन्ड हुन्छ नि यो सबै फिनिसिङहरू चाहिँ प्रायः नामी 01को जस्तो नै अलिकति रिजेम्बल गर्छ होइन। जस्ट गाडी चलाउँदाखेरि चाहिँ एकदम मजा आउँछ त्यो स्पेस म्यानेजमेन्टहरूले गर्दाखेरि अथवा त्यो पावर डेलिभरीहरूले गर्दाखेरि। So yeah, this is the driving experience of Nami Vigo. र अहिले चाहिँ हामी यो भिडियोको एन्डमा आइसक्यौँ होइन। मैले देखाइहालेँ तपाईँलाई नामी भिगो कस्तो छ भनेर होइन। लाइक म चाहिँ अब यो गाडी उहाँहरूलाई रेकमेन्ड गर्छु जो चाहिँ अब एउटा बजेट खालको एसयुभीहरू खोजिरहनु भएको छ, ठुलो डाइमेन्सनको एसयुभी खोजिरहनु भएको छ भने चाहिँ this might be the best option for you. अब हामीलाई सिटीमा चलाउनलाई, हाइवेमा चलाउनलाई चाहिँ जस्तो केही पनि फरक चाहिँ पर्दैन यो एसयुभीमा। Thank you so much for watching this video. केही क्वेसन्सहरू छ यो नामी भिगोको बारेमा भने कमेन्ट गरिदिनु होला होइन। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.